डिस्का सेकेन्ड एनुअल च्याम्पियनसिपको टिमको तर्फबाट हार्दिक अभिवादन। डिस्काले हालै कन्क्लुड गरेको एजिएम, सक्सेसफुल एजिएम कन्क्लुजनमा मेरो डिस्काको टिमलाई धेरै धेरै धन्यवाद। आज हामी यहाँ डिस्काको सेकेन्ड एनुअल च्याम्पियनसिप 2025 को एनाउन्समेन्टमा हामी भेला भएको छौँ अर्गनाइजिङ टिमको तर्फबाट। यो जुन 8 तारिक, आगामी साल जुन 8 तारिक जेम्बो श्राइन डाउनटाउन ह्यारिसबर्गमा हुने भएको छ। यसलाई सुचारू रूपले अगाडि बढाउनको लागि सफलतापूर्वक टुर्नामेन्ट सम्पन्न गर्नको लागि 18 मेम्बर कमिटी गठन भएको छ। यसमा म लगायत, म चेयरपर्सनको पोजिसनमा छु, म लगायत दुईजना भाइस चेयरम्यान पोजिसन हुनुहुन्छ, रत्न गुरुङ, अमल थुलुङ भाइस चेयरम्यानको पोजिसनमा हुनुहुन्छ भने सोके रन राई टुर्नामेन्ट डिरेक्टर, सेन्सै राज बराल सेक्रेटरीको पदमा हुनुहुन्छ, सेन्सै टेक नेपाल ट्रेजरर, उहाँ डिस्काको पनि ट्रेजरर हुनुहुन्छ। मेडिकल एरियामा हुनुहुन्छ हाम्रो डाक्टर मनोज प्रधान र डाक्टर खेम अधिकारी, भोलिन्टियर कोअर्डिनेटर हुनुहुन्छ रबिन गुरुङ, ओसो अधिकारीले डिजाइन एन्ड पब्लिकेसन हेर्नुहुन्छ भने मिडियामा हाम्रो समाज टाइम्स एज अ पार्टनर आउनुभएको छ। 18 मेम्बर टिममा अझै टिभी गुरुङ, हस्त प्रधान, मिसेस पुष्प राई गुरुङ, डिबी राई, सेन्सै यम बिष्ट, सेन्सै निम लामा, सेन्सै अमर लिम्बू, सेन्सै डाक्टर हेमन्त घिसिङ डिस्काको प्रेसिडेन्ट हुनुहुन्छ। यसमा हामीले आशा गरेको 300 भन्दा बढी सहभागिता हुनेछ। भुटनिज र भुटनिजदेखि बाहिर पनि मेन स्ट्रिम अमेरिकन, अमेरिकाभरि छरिएका कराटेकाजहरूको एउटा च्याम्पियनसिप हो। र हामीले आशा गरेको कम्युनिटीबाट, बिजनेसम्यानबाट, इन्डिभिजुअल्स एन्ड बिजनेसेसम्यानबाट सपोर्टहरू, मेटेरियल सपोर्ट हुन्छ, टेक्निकल सपोर्ट हुन्छ, फाइनेन्सियल सपोर्ट हुन्छ, यसको धेरै आशा गरेको छौँ। यति भन्दै अरू डिटेल्स हाम्रो डिस्काको प्रेसिडेन्ट र यो टिमको वान अफ the members पनि हुनुहुन्छ, उहाँलाई दिन्छु। र दुईवटा, यो भन्दा भन्दै माइक दिनु अगाडि दुईवटा कुरा मेन, यो किन हामी गर्दैछौँ त, यो दोस्रो पटक हो। 2023मा पहिलो भएको थियो, एकदमै सुसम्पन्न, भेरी सक्सेसफुल हामीले हेब्रोन क्याम्पमा गरेका थियौँ। र यसको दुईवटा उद्देश्य छ यो टुर्नामेन्टको। एउटा चाहिँ कराटेकाजलाई एउटा आफ्नो स्किल डिस्प्ले गर्ने एउटा अवसर हो। अर्को चाहिँ डिस्काले एन्भिजन गरेको र साह्रै खाँचो, सबै डिस्कालाई मात्रै होइन, कराटेकाजलाई मात्रै होइन, हाम्रो कम्युनिटीलाई चाहिएको एउटा हल, एउटा फेसिलिटी भए चाहिँ हामी सबैले डोजो प्लेयरले मात्रै, डोजोको लागि मात्रै होइन, हाम्रो कम्युनिटीमा रहेका अरू सदस्यलाई पनि खाँचो रहेको एउटा बिल्डिङ को सोचाइ राखेको छ। यसको लागि फन्ड रेजिङ पनि हो। मलाई प्रेसिडेन्टले भनेअनुसार यसको जति पनि टुर्नामेन्टद्वारा फन्ड उठ्छ त्यसको 100% डिस्काले कन्ट्रिब्युट गर्नेछ त्यो बिल्डिङ बनाउनको लागि। र यो भन्दै मैले डिस्का प्रेसिडेन्ट र डाक्टर हेमन्त घिसिङलाई माइक सारेँ।
आजको मिति शनिबार डिसेम्बर 28, 2024 साल। अहिलेको स्थान हामी प्रेस कन्फरेन्स गरिरहेको डिस्का हम्बो डोजो हेरिसबर्गमा हुनुहुन्छ र अहिले हाम्रो चेयरम्यान मिस्टर विश्व छेत्रीले विवरण दिनुभयो र अहिलेको अरू टेक्निकल पार्ट चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र प्रत्येक टुर्नामेन्टमा हामीलाई चिफ रेफ्री, एक्सटर्नल चिफ रेफ्री को आवश्यक हुन्छ। हामीले इन्भाइटेड अफिसियल्स युएस कराटे एनकेएफबाट हामी ल्याउँदछौँ र रेफ्रिजहरूमा चाहिँ हामीले हाम्रा भुटनिज अमेरिकन रेफ्रिज र अमेरिकन रेफ्रिजहरूलाई हामीले इन्भाइट गर्नेछौँ। यो इभेन्ट चाहिँ योपालि 2023 र 25मा अलिकति भिन्नता के छ भने 23मा चाहिँ पहिलो भएको हुनाले हामीले आन्तरिक रूपमा यो टुर्नामेन्ट गऱ्यौँ, फर्स्ट टुर्नामेन्ट। यो दोस्रो एडिसनको जुन टुर्नामेन्ट हामी गर्दैछौँ डिस्का ओपन 2025, यो चाहिँ ओपन टु अल कराटेकास, जसले चाहिँ युएस कराटे नियमअनुसार, रुल्स अनुसार अथवा डब्लुकेएफ रुल्स अनुसार र मोडिफाइड लोकल टुर्नामेन्टको रुल्स अनुसार खेलाइन्छ र ती कराटेकासहरूलाई हामीले समावेश गरिन्छ। उमेरको हकमा उनीहरू 5 वर्षदेखि मुनिदेखि लिएर 45 वर्षसम्म का व्यक्तिहरूले चाहिँ पार्टिसिपेट गर्नेछ। र यस टुर्नामेन्टमा अहिले विभिन्न डोजोले उहाँहरूको समावेशी जनाउनु भएको छ र अरू पनि रेजिस्ट्रेसन हुने क्रममा अझै बढ्दै जाला। र अहिले चाहिँ हाम्रो डिस्काकै 7वटा डोजोले जनाइसकेको छ, जसरी डिस्का हेरिसबर्ग सेन्सेरनको अध्यक्षतामा चलिरहेको हुनाले उहाँले त्यसलाई सहभागी जनाउने उहाँले जनाउनु भएको छ। डिस्का कार्लाइल डोजो, जसमा सेन्से निम र सेन्से राजले पनि जनाउनु भएको छ। डिस्का जोर्जियाले सेन्से सेसेहाङ राई हुनुहुन्छ र डिस्का पिट्सबर्गबाट सेन्से टेक र सेन्से निरज, डिस्का एक्रोनबाट सेन्से अमर लिम्बू र सेन्से रिहान पाण्डा, डिस्का कोलम्बसबाट सेन्से यान बिष्ट र डिस्का भर्मोन्टबाट सेन्से हेमन्त घिसिङ र डिस्का देखि बाहिरको डोजो हाम्रो भुटनिज कम्युनिटीका डोजो हुनुहुन्छ इस्का इन्टरनेसनल सिटिरो कराते do association, sensei शिवको अध्यक्षतामा यो एसोसिएसन चलिरहेको छ र उहाँले पनि एकदम होल हार्टेडली हामी पार्टिसिपेट गर्छौँ भन्ने उहाँले हिजो मलाई जनाउनु भयो। र यसपछि आइएमए नियोन कराटे do USA New York सिटीबाट यो क्लबले पनि पार्टिसिपेट गराउनुको लागि मलाई अघि बिहान चाहिँ एकदम होल हार्टेडली हामी आउँछौँ। उहाँको दुईवटा डोजो छ यो karate do, IMA neon karate do का हाम्रा सेन्से शान्ता थोकर हुनुहुन्छ। उहाँ अहिले पिकेएफ रेफ्री हुनुहुन्छ। उहाँले पनि रेफ्री पनि पार्टिसिपेट गर्नुहुन्छ, उहाँको बच्चाहरू पनि पार्टिसिपेट गर्ने। र यसै गरी champion martial art New York city हाम्रा सेन्से सुनिल लामा न्युयोर्क सिटीबाटै हुनुहुन्छ। उहाँले पनि अघि बिहान एकदम होल हार्टेडली हामी आउँछौँ, चाहिँ आएर पार्टिसिपेट गर्छौँ भन्ने र पहिला पनि पार्टिसिपेट गरिराख्नु भएको थियो हाम्रो इस्का ओपनमा, उहाँहरू आउनुहुन्छ। अनि यो क्रममै हामीले ड्रुक सितोकाईलाई पनि हामीले सोध्यौँ उहाँहरूको चाहिँ समावेशीको बारेमा र उहाँहरूले पनि होल हार्टेडली यो टुर्नामेन्टमा आउने भन्ने यति चाहिँ कन्फर्म हामीलाई गरिसकेको हुनाले हामीले आशा राखेका छौँ। अब टुर्नामेन्ट इन अ बक्समा हामीले यो टुर्नामेन्टको इन्फर्मेसन राख्नेछौँ र उहाँबाट रेजिस्ट्रेसन अथवा अरू इन्फर्मेसनहरू उहाँहरूले चाहिँ जनाउनु हुनेछ भन्ने आशा राखेका छौँ। र न्यु जर्सीबाट अरू चाहिँ अब हाम्रा ओहायो रिजनबाट, भर्जिनिया रिजनबाट, न्यु जर्सीको रिजन, न्युयोर्क, म्यासाचुसेट्सको अन्य डोजोहरूलाई पनि हामी रिच आउट गरेर भन्नेछौँ। र यसको लागि चाहिँ हामीले युएसए ओपनमा पनि हाम्रो केही फ्लायरहरू लगेर उहाँहरूलाई जानकारी दिन्छौँ, किनभने त्यो एउटा इन्टरनेसनल लेभलको चाहिँ टुर्नामेन्ट हुनेछ अप्रिलको सेकेन्ड थर्ड विकमा, त्यहाँ पनि हामी जानकारी दिनेछौँ उहाँहरूलाई। र विशेष गरी हामीलाई भनेको पूर्वी भेगका डोजोहरूले पार्टिसिपेट गर्ने सम्भावना हामी धेरै देख्छौँ। र अघि अध्यक्षले भनेअनुसार जस्तै हामीमा 300भन्दा बढीको आशा राखेका छौँ र त्यसमा 30वटा अफिसियल, किन रेफ्रीको पनि एकदम अति अनिवार्य रूपमा सहभागी हुनुपर्ने हुन्छ, किनभने रेफ्री बिना टुर्नामेन्ट गर्न धेरै गाह्रो हुन्छ। र जहिले पनि टुर्नामेन्टमा अलिकति च्यालेन्जिङ पार्ट चाहिँ रेफ्रीलाई इन्भाइट गर्ने र डिस्काबाट उत्पादन गरेको, इस्काबाट उत्पादन गरेको र भुटनिज अमेरिकनबाट उत्पादन गरेको नै हामी झन्डै 20-25जना रेफ्रीहरू छौँ विभिन्न लेभलमा। र अरू हामीबाट कनेक्सन भएका हामीले न्युयोर्क सिटीबाट अथवा न्युयोर्क न्युजर्सीका सिनियर रेफ्रीहरूलाई पनि हामी रिच आउट गर्छौँ। र योपालिको जुन डिस्का ओपन 2025 चाहिँ 23भन्दा अलिकति छुट्टै र अलिकति बृहत हुने हामीले आशा राखेका छौँ। नियम सम्बन्धमा डिस्का ओपनले मोडिफाइड रुल्समा खेलाउँछौँ।
युएस कराटे र वर्ल्ड कराटे फेडरेसनको रुल्सलाई मोडिफाई गरेर खेलाउँछौँ। र हामीले विभिन्न क्याटेगोरीमा खेलाउने भएको छौँ। प्रायः चाहिँ विभिन्न टुर्नामेन्टमा यहाँ खेलाइने जुन परम्परा बिगिनर्स, नोभिस, इन्टरमिडिएट र एडभान्स लेभलमा हामी खेलाइन्छ र विभिन्न एज डिभिजनमा पनि खेलाइन्छ। भनेको 6देखि 7 वर्षको क्याटेगोरीमा हामीले बिगिनर्स, नोभिस, इन्टरमिडिएट र एडभान्सलाई हामी खेलाइन्छ र बोथ मेल एन्ड फिमेल। यसमा चाहिँ कुनै इक्वल पार्टिसिपेसन छ मेल र फिमेलको, उहाँहरूलाई त्यो नम्बर अफ डिभिजन क्याटेगोरी पनि इक्वली राखिदिएका छौँ। र यसमा इन एडिसन्स हामीले योपालि थपेको डिभिजन चाहिँ टिम काता पनि गरेका छौँ। 14-17 एडभान्स लेभलको र 18 to 35 यो दुईवटा एज ग्रुप अलिकति एक्सटेन्ड गरेर बनाएको छौँ, किनभने यो टिम कातामा टिम मेम्बर्स जुटाउनको लागि अलिकति गाह्रो भएको हुनाले 14 to 17 राखेका छौँ र 18 to 35 advance डिभिजनमा महिला र पुरुषको। हामीले विभिन्न नाममा के अरे क्याटेगोरी गर्दाखेरि होस्टले चाहिँ K1 through K66 division कातामा चाहिँ हामीले काताको लागि गरेका छौँ भने कुमुतेमा चाहिँ हाम्रो डिभिजन चाहिँ S1देखि S60सम्म छ। र टोटल हामी यो डिस्का ओपन 2025मा चाहिँ 552वटा मेडल वितरण गरिन्छ। गोल्ड 138, सिल्भर 138 र ब्रोन्ज चाहिँ 276 गरेर 552 मेडल्सहरू हामी अवार्ड गर्छौँ डिफ्रेन्ट क्याटेगोरिज डिभिजनमा। र यो डिस्का ओपनको हाम्रा मिडिया पार्टनर चाहिँ हामीले समाज टाइम्ससँग चाहिँ पार्टनरसिप गर्ने भएका छौँ। हस् त।
यो जस्तै 23मा तपाईँहरूले आफै गर्नुभएको थियो होइन, डिस्का आफैले। अब यो अहिले अर्गनाइजिङ कमिटी गर्नुभयो, तपाईँहरू यो कमिटीमा जानुपर्ने चाहिँ किन, कसरी कन्सेप्ट आयो यो जस्तै अर्गनाइजिङ कमिटी नै गठन गर्नुपर्ने गरेर?
हामीले सुरुमा जुन संयुक्त राष्ट्र अमेरिकामा 2017 साल नोभेम्बरमा रेजिस्टर गरेको थियौँ जर्जिया, स्टेट अफ जर्जियाबाट। र सुरु गर्दा नै हामीले चाहिँ हाम्रो जन्म, करातेको जन्म नै 92 सालमा भएको हुँदा झन्डै करिबन धेरै भुटानी नेपालीहरू चाहिँ नेपालमा आएर शरणार्थी भएको के त्यो समय पनि हो। त्यो भएको हुनाले हाम्रो एउटा लेगेसी, एउटा हाम्रो कथा बोकेको एउटा कराटे खेलकुद पनि हो भन्ने हिसाबले चाहिँ कम्युनिटी कराटेको कन्सेप्टमा अगाडि बढ्यौँ, भनेको सामुदायिक कराटे र हामीले जे गर्छौँ समुदायलाई अगाडि बढाएर जाउँ भन्ने हिसाबले हामी अगाडि जान्छौँ र हाम्रो सुझावहरू त्यसरी नै लिन्छौँ। र अहिले डिस्का ओपनको 2025, डिस्का ओपन 2025 पनि हाम्रा चेयरम्यान, भाइस चेयरम्यानहरू सबै उहाँहरू कम्युनिटी लिडर्स हुनुहुन्छ, फ्रेन्ड्स अफ डिस्का हुनुहुन्छ। हिजोको दिनमा पनि आज पनि उहाँहरूले चाहिँ हामीलाई एकदम सहयोग पुर्याइराख्नु भएको छ। र हाम्रो सेन्सेहरू जस्तै अब सेन्से रन, सोकी रन भयो, म भयो र अरू सेन्सेहरू चाहिँ हामी सेकेन्डरी रोल छौँ, किनभने उहाँहरूलाई कम्युनिटीको लिडर्सहरूलाई अगाडि बढाउँ, किनभने यो समुदायको प्रपर्टी पनि हो भन्ने हिसाबले चाहिँ कम्युनिटी कराटेको रूपमा हेर्दाखेरि हामी सेन्से मात्रै यो आयोजक कमिटीमा चाहिँ हामी छैनौँ।
अब जस्तै तपाईँहरूले यो अब टोटल बजेट चाहिँ कसरी छ, किनभने यो कम्युनिटी भन्नुभएको छ होइन, र कम्युनिटीसँग लिएर मात्रै फेरि कहिलेसम्म रन गर्ने भन्ने पनि आउला, यसको बजेट कति हो होइन, र दीर्घकालीन चाहिँ कसरी प्लान गर्नुभएको छ, र फेरि भवनको कुरा आउनुभएको छ, त्यो त फेरि ठुलो बजेट भयो, कसरी यो म्यानेज गर्नुहुन्छ?
हजुर। हजुर, हामीले यो डिफ्रेन्ट क्याटेगोरिजलाई डिभाइड गरेका छौँ हाम्रो बजेटिङको लागि। अहिले करिबन हामीले एप्रोक्सिमेटली 35,000को चाहिँ एउटा बेस लाइन बजेट राखेका छौँ। र हामीले 2017देखि हाम्रो विभिन्न कार्यक्रमहरू गरिराख्दा पनि हामीमा रकम त्यतिसँगको सहज हिसाबको नहुँदा पनि कम्युनिटीले जुन एउटा स्मल डोनेसन हुन्छ तर धेरै पार्टिसिपेसन भएको संस्था चाहिँ डिस्काले मान्छ। अब यो कथाहरू हामीले उहाँहरूलाई कराते खेल्ने अथवा नखेल्ने भुटानी जुन समुदाय छ, भुटानी नेपाली समुदाय, उहाँहरूको चाहिँ यो कराटेसँग विभिन्न हिसाबले चाहिँ सम्बन्ध भएको हुनाले नै उहाँहरूले त्यो हिजो आज डिस्काको जुन पदाधिकारी हुनुहुन्छ, उहाँहरू हिजो समाजसेवी नै भएको हुनाले हामी र समाजहरूमा, डिस्काका सेन्सेहरू र समाजमा धेरै क्लोज एउटा निकट एउटा सम्बन्ध भएको हुनाले हामीले स्पोन्सर गर्ने क्रममा चाहिँ ठुलो स्पोन्सरहरू चाहिँ हामीमा हुँदैन, तर सानो सानो स्पोन्सर धेरै मान्छेको पार्टिसिपेसन हुन्छ, स्मल डोनेसन अन्त लार्ज पार्टिसिपेसन भएको हुनाले हामीले त्यो अनुसारले कुनै पनि कार्यक्रम उतार्न हामीलाई सजिलो छ। र अब डिस्का ओपनमा ट्रेन्ड के पनि छ भने युएस कराटेमै समावेश हुनका लागि कुनै फीहरू तिर्नुपर्ने हुन्छ र यसमा त्यो फीले पनि हामीलाई कभर गर्छौँ। र कति हाम्रो फ्रेन्ड्स अफ डिस्काले पनि उहाँहरू विभिन्न व्यवसाय गरेर हुन्छ, उहाँहरूले अलिकति केही सपोर्ट, त्यति ठुलो सपोर्ट पनि होइन, किनभने उहाँहरू पनि सानो व्यवसाय गर्नुहुन्छ, त्यही अनुसारको हैसियत अनुसार दिन्छ। तर मैले जाने अनुसार पहिला जसरी हामीलाई सहयोग गराएको थियौँ, हामीले सानो रकमदेखि पनि $10देखि $20देखि पनि हामीले त्यसलाई चाहिँ एकदम ग्रहण गरेका छौँ। र हाम्रो लागि चाहिँ सानो जुन कन्ट्रिब्युसन गर्ने अथवा ठुलो गर्ने पनि हामीमा चाहिँ उत्तिकै भ्याल्यु राख्छौँ हामी। रकममा डिफ्रेन्ट होला, तर हामीले भ्याल्यु राख्ने, किनभने यो जन एउटा कम्युनिटी कराटे भएको हुनाले चाहिँ व्यक्ति चाहिँ हाम्रो लागि ठुलो कुरो हो, जन चाहिँ धेरै ठुलो कुरो हो भन्ने हामी ठान्छौँ।
जस्तै भवन चाहिँ त अलि बिग प्रोजेक्ट भयो, अब यो गेममै तपाईँहरू डोनेसनमा केन्द्रित हुनुभएको छ भने भवन त अलिक बिग प्रोजेक्ट भयो, कसरी
हजुर, एकदम राम्रो प्रश्न लाग्यो। यो अलिकति ठुलै छ। अहिलेको महँगीले हामीले अब डिस्का ओपनमा अलिकति रहेको पैसा हामी बिल्डिङ फन्डमा राख्छौँ 100% भन्ने अघि चेयरम्यान हुँदा उहाँहरूले पनि यो कन्ट्रिब्युट गर्नुहुन्छ। हामीलाई चाहिँ कस्तो धारणा हेरिरहेको छ भने योपालिको अर्गनाइजिङ कमिटीले उहाँहरूको सेवा समय अथवा उहाँको स्किल दिनुहुन्छ र त्यो बापत चाहिँ उहाँहरूले त्यो रहेको रेभेन्यू चाहिँ हामी डिस्काको बिल्डिङलाई दिने र भवन गर्ने क्रममा डिस्का ओपनमा मात्रै चाहिँ निर्भर भएर पनि भएन। हामीले इन्डिभिजुअली हाम्रो बिजनेस हाउसेसहरूलाई पनि मेरो व्यक्तिगत रूपमा पनि रिच आउट गरिरहेको छौँ। अब अर्को माध्यम भनेको अब उहाँहरूले आइआरएसलाई तिर्ने ट्याक्स यदि कम्युनिटी सर्भिसमा उहाँहरूले लगाउनु भन्नुहुन्छ भने त्यो पनि एउटा अप्सन छ। केही व्यक्तिहरूसँग हाम्रा फ्रेन्ड्स अफ डिस्कासँग मैले त्यो पनि कुरा गरेको छु। जसरी अघि अध्यक्ष भुटनिज कम्युनिटी अफ ह्यारिसबर्गले पनि एउटा आइडिया दिनुभयो र फन्ड रेजिङ गरौँ, लास्ट इयर पनि उहाँहरूले गर्नुभएको थियो, एकदम सफल भयो भन्ने। हामी त्यो लाइनमा पनि जानेछौँ। जति अप्सन्सहरू हामीलाई ओपन छ, कम्युनिटीले जसरी त्यसरी welcome गर्नुभयो उहाँले।
कति जति हुन्छ बजेट भवनको?
भवनको अब त्यो बेला कति बेला किनिन्छ भन्ने डेफिनेटनेस नै हामीलाई भएन। अझै यसमा अध्यक्ष नै उहाँ रियल्टर को चाहिँ सर्भिस गर्नुहुन्छ, अझै अध्यक्ष।
अध्यक्षलाई म मेरो प्रश्न तपाईँ आउँछ, जस्तै सायद त खेलकुद इभेन्टको होइन, यो अर्गनाइजिङ कमिटीको अध्यक्ष तपाईँ सायद पहिलोचोटि बसिरहनु भएको छ होला यसरी यो ह्यारिसबर्गमा होइन, अरू क्षेत्रमा त तपाईँ सफल भइरहनु भएको छ। अब यो अहिले यो नयाँ आएको चुनौतीलाई चाहिँ कसरी लिनुभएको छ र अनि तपाईँको प्रोजेक्ट के छ अब यो, किनभने दुईवटा छ तपाईँसँग, एउटा चाहिँ यही 25को यो डिस्का ओपन सम्पन्न गर्नु पर्यो, मुख्य रूपमा स्रोत साधन पैसाकै कुरा आउँछ, एउटा त्यो भयो, दोस्रो चाहिँ यो भवन त अलिक बिग प्रोजेक्ट भयो।
Definitely, thank you. भवन चाहिँ के भने यो 2025 100% त्यो आएको बजेटले बनाउने भन्ने होइन, होइन, वान अफ the sources हो। एलोङ the way अब केही साल लाग्ला, 1 साल, 2 साल, 3 साल लाग्छ। एउटा एन्भिजन गरेको सोचाइराखेको थियो, हामीलाई खाँचो छ यो भनेर सोचाइराखेको। अब हामीले त्यसतर्फ काम गर्नुपर्छ भन्दाखेरि अघि प्रेसिडेन्टले भने जस्तो फन्ड रेजिङ एउटा भयो भने यो टुर्नामेन्ट एउटा सोर्स भयो। यसै गरी विभिन्न अब डाउन the line हामी अरू एक्टिभिटिज पनि गरेर फन्ड रेजिङ थाल्ने र यो 2025मै बनिने भन्ने होइन। मेरिकुलसली कहीँबाट फन्ड आयो भने त बनिएला पनि। अब बजेटै भन्दाखेरि चाहिँ यो हेर्नुपर्ने हुन्छ, त्यतिखेर मार्केट कस्तो हुन्छ, कस्तो प्रपर्टी पाइन्छ। हामीले अब बृहत् बनाउने इच्छा भए तापनि हाम्रो बजेटरी कन्स्ट्रेन्टलाई ध्यानमा राखेर कम्युनिटीको निडलाई पनि ब्यालेन्स गरेर बनाउनु पर्ने हुन्छ। र अहिले झट्टै त्यसको लागि सबै नक्सा र बजेट तयार भएको छैन। अहिले सोचाइराखे अनुसार चाहिँ हामीले जहिले पनि अलिकति मौका पर्दाखेरि अलिकति पैसा अलिकति यो फन्डको लागि राखिराखौँ भन्ने हो। डिस्का ओपन एउटा सोर्स हुन्छ, फन्ड रेजिङ होला, अरू एक्टिभिटिज होला फ्युचरमा, 2027मा अर्को टुर्नामेन्ट होला, त्यसको फन्ड पनि त्यता जाला। सो होपफुली 2-3 साल 4 सालमा बनिन्छ, बनाउन सकिन्छ होला, अरू सोर्सबाट पनि आउला या त स्पोन्सर पाइएला, त्यो हो।
हस्, रणगुरु, जस्तै यो टुर्नामेन्ट चाहिँ नेपाली, नेपाली भाषी भुटानी मात्रै हुन् कि अरूले पनि पाउँछन्?
यो हाम्रो टुर्नामेन्ट चाहिँ यहाँ जस्तै पहिला चाहिँ हामीले फर्स्ट टाइम हाम्रो भुटनिस, नेपाली अथवा भुटनिसहरूको मात्रै भएको थियो भनौँ न। त्यो चाहिँ के भयो भने त्यो एउटा हाम्रो फर्स्ट एक्सपिरियन्सको लागि पनि। तर अब यो आउने सालमा चाहिँ हाम्रो यो ओपन टु अल हो, यहाँको अमेरिकन अरू क्लब जुनैले पनि उहाँहरूले पार्टिसिपेट गर्नु पाउँछ।
जस्तै अमेरिकामा चाहिँ समग्र करातेको तपाईँ त लामो समय भनौँ 3 दशकभन्दा बढी हुनुहुन्छ होइन, विशेष गरी नेपाली, नेपाली भाषी भुटानीहरूको करातेको स्थिति चाहिँ कहाँ छ?
अहिलेसम्म यसो देख्दै जाँदा होइन, आफै पनि त्यसमा कुदिरहेको हिसाबले गर्दाखेरि चाहिँ के देखिरहेको छु भने हाम्रो यो भनौँ नेपाली भुटनिस अथवा हाम्रो कम्युनिटीमा धेरै जुन पहिलाको उयो स्टार्टिङ पोइन्टको त्यो पछाडि फर्केर हेर्दाखेरि अहिले आउँदाखेरि त जुन हामीले एक्सपेक्ट पनि नभएको कुरो त्यो लेभलमा आइरहेको छ। हाम्रो सम्पूर्ण भनौँ नेपाली अथवा भुटनिस नेपाली स्पिकिङहरू उहाँहरू सबैको एकदमै राम्रै देखिरहेको छु। फ्युचर मैले एउटा केही देखिरहेको छु।
Thank you. हुन्छ, त्यो होइन।